हेलो एभ्रिवान, नमस्ते, सेवा हजुर सबैलाई मेरो च्यानलमा फेरि पनि स्वागत छ साथीहरू है। म आइसकेको छु एउटा नयाँ भिडियो लिएर साथीहरू। I hope तपाईँ सन्चै हुनुहुन्छ होला। म पनि यहाँ सन्चै अनि सुविस्ता नै छु। आज पनि एउटा नयाँ भिडियो लिएर आएको छु, थोरै जानकारी हैन। अनि तपाईहरु नयाँ हुनुहुन्छ भने मेरो भिडियोमा नयाँ हुनुहुन्छ, आज मात्रै आएको छ भने लाइक, सेयर, कमेन्ट र सब्स्क्राइब गर्न चाहिँ साथीहरू हुन्छ। लास्टसम्म हेरेर मलाई साथ दिनुस् है त। अनि आजको भिडियो चाहिँ तपाईहरुले थम्बनेल थाहा पाइसक्नुभयो होला। आज चाहिँ म तपाईहरुलाई अब हाम्रो चाहिँ अब यो सुँगुर पालेर चाहिँ राम्रो हुन्छ, सुँगुरमा चाहिँ अब फाइदै हुन्छ हैन। थोरैबाट पनि धेरै आम्दानी लिन सकिन्छ सुँगुरबाट चाहिँ हैन भनेर म तपाईहरुलाई भन्न गइरहेको छु। मैले नै पनि राम्ररी नै कमाइरहेको छु थोरै पालेर है। अनि अर्को कुरा त अब सुँगुरमा त्यही हो, महिनै पछि त आउँदै आउँदैन सुँगुरमा हैन, तर वर्षमा चाहिँ वार्षिक कमाइ चाहिँ तपाईको मजाले हुन्छ है। तर के गर्नुपर्छ, कसरी गर्नुपर्छ तपाईहरुलाई म यो भिडियोमा भन्ने छु। तपाईहरु पनि को को पाल्न चाहनुहुन्छ, कुनै अब चाहिँ म पनि सुँगुर पाल्छु भन्ने चाहनुहुनेहरू, अनि अब भर्खर भर्खर पाल्दै हुनुहुनेहरूलाई चाहिँ यो चाहिँ एउटा मोटिभेसनको भिडियो भनौँ न सुँगुर पाल्नेहरूको लागि चाहिँ हैन। कुनै त अब भर्खर भर्खर पाल्नुहुनेहरू त अब जान्दैन नि त, नजानेर अब मरिरहेको हुन्छ सुँगुरहरू हैन, बढेको हुँदैन सुँगुरहरू। अनि उहाँहरूलाई चाहिँ हरेस लागिहाल्छ कि बेकारमा पालेछु सुँगुर, मैले नपालेको भए पनि हुन्थेछ, यो कुरा सुनेर अर्को कुरा सुनेर बेकारमा पालेछु भनेको लागि चाहिँ भिडियो त्यस्तो होइन। सबै कुरा जान्नुपर्छ, केही गर्नुलाई केही जानेर मात्रै गर्नुपर्छ, नजाने हो बाठो भएर केही मतलब अब हुनु त अब सुरुमै त आउँदैन साथीहरू, तर अलिअलि चाहिँ आउँदैन भन्दा पनि अलिअलि चाहिँ यसो सोधखोज गरेर अलिअलि जानेरै पाल्नुपर्छ। केही चिज गर्दाखेरि अलिअलि चाहिँ बुझेर नै गर्नुपर्छ होइन। बाठो भएर एक्कासी ड्याममै लगानी लाएर छ भन्दैमा ड्याममै लगानी लाएर गरेर केही थाहा छैन कसरी खोर सफा गर्ने, कसरी दाना दिने, कुन टाइम दिने दाना है, कति टाइम दिने, ड्यामै बाठो भएर गऱ्यो भने त अब त्यो त घाटामा हुने कुरा हो साथीहरू होइन। अब अलिअलि त यसो सोधखोज गर्नु पर्यो पालिरहेको मान्छेलाई या धेरै वर्ष पालेको मान्छेलाई होइन। अनि फर्म टुर गर्नु पर्यो, कस्तो छ खोर, अनि कसरी बनाउनु पर्ने रहेछ, कत्रो बनाउनु पर्ने रहेछ होइन, अनि दाना कति हाल्नु पर्ने रहेछ, त्यो त सबै अलिअलि त जानेर गर्नुपर्छ नि त साथीहरू होइन। अनि त्यही हो, अब केही नगरी चाहिँ मतलब केही नबुझी गर्दाखेरि चाहिँ धेरै घाटा हुन्छ अनि होइन, धेरै नै घाटा हुन्छ। त्यसैले अलिअलि त बुझ्नुपर्छ। अब एकैताल त सबैजनाले भनिदिँदैन, बस फर्म पालेकै मान्छेहरू पनि कुनै त अब राम्रो हुन्छ, कुनै प्राय कुनैले पनि मजाले भन्दैन यसरी गर्नुहोस् उसरी गर्नुहोस् भनेर। तर अलिअलि त अब यसो सोधखोज त गर्नु सकिन्छ नि साथीहरू, सबै त अब कसैलाई आउँदैन होइन, तर अब गर्दै जाने हो। त्यसैले अब सुरुमा चाहिँ कसैलाई पनि केही पनि आउँदैन है साथीहरू, अलिअलि चाहिँ अब बुझ्नुपर्छ होइन। अनि गर्दै गएपछि सबै कुरा जानिन्छ, अझ कसैले नजानेको कुरा पनि जानिन्छ होइन, अनि त्यस्तो हुन्छ। अनि मैले सुँगुर पालेको चाहिँ लगभग लगभग 6 वर्ष भइसक्यो साथीहरू है। पहिला पहिला मलाई पनि सुरु सुरुमा केही आउँथेन, अलिअलि आउँथ्यो। मेरो दिदीहरूले त पहिल्यैदेखि पाल्नुभएको होइन, हामीले पनि पहिल्यैदेखि, मेरो बाबा मम्मीले पनि पहिल्यैदेखि पाले हो, तर अब पाले पनि अब हामी सासानो बच्चालाई केही गर्न दिनुहुन्थेन होइन। तर खोर कसरी सफा गर्ने होइन, अनि डुर कसरी सफा गर्ने, डुर यसो त्योहरू सफा गर्नुपर्छ, त्यति चाहिँ आउँथ्यो होइन। अनि अब दाना चाहिँ अब कसरी दिने, कति दिने होइन, बाकुले दिने कि पनेले दिने, त्यो चाहिँ आउँथेन के। अनि कति ड्रम हाल्ने त्योहरू आउँथेन नि त। अनि अब चाहिँ सिक्दै गइयो। अनि त्यही हो साथीहरू होइन। अनि अरूभन्दा पनि अब के भन्छ, सुँगुरबाट चाहिँ अब तपाईँको महिनै पछि चाहिँ हुँदै हुँदैन साथीहरू पैसा होइन। तर तपाईँको सुँगुरहरू जति पाल्नु भएको छ होइन, वर्षै पछि चाहिँ, वर्षै पछि भन्दा पनि वर्षै पनि लाग्दैन, तर वार्षिक आम्दानी चाहिँ एकदम राम्रो लिन सकिन्छ सुँगुरबाट। वार्षिक आम्दानी तपाईँले अब सुँगुर कति पाल्नु भएको छ होइन, त्यो अनुसार हुन्छ होइन। अब धेरै पाल्नु भएको छ भने वार्षिक धेरै पनि कमाउनु सक्नुहुन्छ। तपाईँले अब थोरै पाल्नु भएको छ भने पनि अब थोरै हो होइन, तर अरू व्यवसायमा भन्दा पनि अलिक धेरै नै हुन्छ है साथीहरू सुँगुरबाट चाहिँ है। अब तपाईँको वर्षको तपाईँहरूले 10वटा सुँगुर मात्रै।
10वटा मात्रै निकाल्नु भयो भने पनि 10वटा सुँगुर अनि 3टा माउ मात्रै पाल्नु भएको छ, 10वटा कटिङको अनि 3टा माउ मात्रै पाल्नु भएको छ भने पनि तपाईँको वर्षको त्यो कटिङबाट 5 लाख आइहाल्यो साथीहरू होइन। अनि माउबाट अब तपाईँहरूकोतिर कति छ, हाम्रोतिर भने चाहिँ अब माउहरूबाट दुईवटा माउको बच्चा मात्रै बेच्यो भने अब दुईवटा माउको बच्चा 2 लाख, 5, 6, 7 लाख त वर्षको मजाले कमाउँछौँ। अनि तपाईँहरूले त्यसरी नै वार्षिक मजाले कमाउन सक्नुहुन्छ है। अब सुरुमा त अब मैले भनिहालेँ तपाईँहरूलाई, सुरु सुरुमा चाहिँ अब त्यति पैसा देखिँदैन सुँगुरबाट, किनभने अब सुरुमा अब टाइम लाग्छ होइन। अनि अब सुरु सुरुमा जानिँदैन, अनि दाना पनि मजाले हालिँदैन होइन। अनि त्यही भएर सुँगुरहरू पनि मजाले बढ्दैन पनि होइन, त्यही भएर पनि हो होइन। अनि अरूभन्दा पनि तपाईँहरूले सुँगुर पाल्दाखेरि चाहिँ अरू व्यवसायभन्दा सुँगुरमा चाहिँ राम्रो हुने हुनाले चाहिँ है तपाईँको अब वर्षमा तपाईँले त्यसरी नै अब अलिक धेरै निकाल्छु म, अलिक धेरै सुँगुर पाल्छु भन्नुभयो भने तपाईँको नर्मल पनि तपाईँले सुँगुर कटिङको 20वटा निकाल्न सक्नुहुन्छ है वर्षमा चाहिँ। अब नर्मल पाल्नु हुने थोरै पाल्छु, अब मसँग धेरै दाना पनि छैन होइन। धेरै दाना नभएपछि अब सुँगुरलाई त सबै कुरा दानै हो, अनि म चाहिँ थोरै पाल्छु भन्दा पनि नर्मल तपाईँले 20वटा सुँगुर चाहिँ वर्षमा निकाल्नै पर्छ है। सुँगुर पालिसकेपछि 20वटा निकालिहाल्नुभयो भने तपाईँको मनक्कै राम्रो आम्दानी हुन्छ है। तर फेरि 20वटा सुँगुर कटिङको मात्रै पनि होइन है साथीहरू, त्यसमा माउ पनि दुईवटा या तिनवटा चाहिँ झुन्डाइराख्नुपर्छ है साथीहरू है। कटिङको मात्रै पाल्यो भने अब त्यो कटिङको काटिसकेपछि फेरि अर्को सुँगुर किन्नुपर्छ नि त। त्योभन्दा पनि माउ पाल्यो भने अब यो कटिङको अर्को आफूले कटिङको पालिँदै हेर्दाखेरि चाहिँ पाल्दै गर्दाखेरि चाहिँ अर्को माउले चाहिँ ब्याएको हुन्छ। कस्तो रिस उठ्दो हौ, त्यहीँ मुतिरहेछ, त्यहीँ खाइरहेछ क्या सुँगुरहरू चाहिँ, यस्तो फोहोर हुँदैन हेर्नुहोस् न, कस्तो रिस उठ्दो। अनि त्यही हुनाले चाहिँ तपाईँहरूले माउ पनि एउटा दुईवटा चाहिँ पाल्नु पर्ने हुन्छ है। माउ पाल्यो भने मैले तपाईँहरूलाई अस्ति पनि भनिहालेँ, माउ पाल्यो भने एकदमै फाइदा हुन्छ। घरकै माउ भयो भने चाहिँ, घरकै बच्चाहरू भयो भने बाहिरबाट ल्याउनु परेन भने चाहिँ है। अनि एउटा मात्रै चाहिँ नपाल्नुहोस्, एउटा मात्रैले चाहिँ हुँदैन है, दुईवटा या तिनवटा पाल्नुहोस्। अब अनि एउटाको बेच्नु परे पनि एउटा दुईवटाको चाहिँ घरमै राख्यो भने राम्रो हुन्छ। अनि अब साथीहरू होइन, तपाईँले अब बाहिर देश गयो भने अर्काको देशमा कति दुःख हुन्छ, कति दुःख गर्नुपर्छ है, अर्काको अर्डरमा काम गर्नुपर्छ। त्यत्रो दुःख गर्दा पनि जब महिनाको 40, धेरै कमाउनेले 50,000 कमाइरहेको हुन्छ, त्यही पनि प्रायः धेरैजनाले होइन। र अब त्यति कमाएर अर्का गाली खाएर त्यति कमाएर कमाउनुभन्दा आफ्नै देशमा केही गरेर केही गर्छु अनि केही गरेर केही गर्नु भनेको त धेरै ठुलो कुरा हो नि त साथीहरू होइन। अनि अब आफ्नो देशमा यसरी व्यवसाय केही होइन, धेरै फाइदा छ नि आफ्नो देशमा बसेर केही गर्नु होइन। अब साथसाथै अर्का काम गर्नु परेन, अर्का किचकिच खानु परेन, आफ्नै व्यवसाय आफ्नै काम होइन। अनि त्यही भनेपछि अब जब गर्नु मनपर्छ तब गर्दा पनि भइहाल्यो होइन। अर्काको भनेपछि अनि अब अर्का काम गरेपछि त्यही हो साथीहरू होइन, यतिखेर आइज भनेपछि त्यहाँ पुग्नै पर्यो, यति धेरै काम यो सबै सिद्धायो भनेपछि त्यो गर्नै पर्यो। आफ्नै व्यवसाय केही भयो भने त आफूले अहिले अल्छी लागिरहेछ भरे गर्छु भन्दा पनि भयो होइन। अनि आफ्नै व्यवसायबाट पैसा अरूले दिएको भन्दा पनि धेरै डबल त्रिपल धेरै हुन्छ होइन। अनि त्यही भएर आफै केही गर्नुहोस्, नेपालमै गर्नुहोस्, राम्रो हुन्छ। मेहनत त हो साथीहरू है, मेहनत गरेपछि जता पनि जे पनि हुन्छ। अनि तपाईँहरूको अरूभन्दा पनि सुँगुरमा एकदमै राम्रो छ है, अरू ठाउँमा पाल्दा पनि एकदमै राम्रो मैले बुझ्दाखेरि है। हाम्रोमा जति नभए पनि हाम्रोभन्दा आधी चाहिँ हुन्छ, किनभने अब अरू ठाउँमा दाना पनि अलिक अब महँगो नहोला नि त होइन। दाना पनि अब अरू अरू दिएर भए पनि पाल्न सक्नुहुन्छ। अब हाम्रोमा भनेको यतातिर भनेको अब फिटको दाना खुवाउनेहरूको त फिटको दानामै धेरै पैसा जान्छ। मैले भनिहालेँ नि, फिटको दाना खुवाउनेहरूसँग त रेगुलर पैसा चाहिँ हुइबस्नु नै पर्छ। अब किनभने दाना अब 3 महिना या 4 महिनामा एकचोटि किनिराख्नुपर्छ, कुनैको त अब महिना पछि किनिराख्नुपर्छ होइन। अनि त्यो हुनाले अब पैसा त चाहिबस्यो। अब फेरि गाउँतिर भए पो यसो उधारो पनि चल्छ है, म उधारो लान्छु यतिमा दिन्छु भने। अब यहाँ सहरमा पालेपछि त अब दिला, 1-2 महिना उधारो दिला, त्योभन्दा धेरै नदिला होइन। अब सुँगुर काट्नु लाग्छ, नर्मल पनि 7-8 महिना लाग्छ। अनि 7-8 महिनामा त अब दाना मात्रै किन्दा पनि कति धेरै पैसा जान्छ होइन। अनि दाना मात्रै किन्नु भएन, दाना किन्दाखेरि ल्याउँदाखेरि पेट्रोल चाहियो, अनि पेट्रोलमा पनि जान्छ पैसा होइन।
अनि त्यो हुनाले चाहिँ साथीहरू दाना चाहिँ अब दाना कुरा गर्दाखेरि चाहिँ हाम्रोमा चाहिँ फिडको दाना भन्दा पनि हामीले दिने दाना चाहिँ एकदमै राम्रो, धेरै पैसा पनि नपर्ने होइन। अनि के भन्छ मजाले तताएर अनि मजाले के भन्छ मजाले दियो भने हाम्रो दानाले चाहिँ सुँगुर पनि राम्ररी आउने है। यहाँ वरिपरि हामीले त्यसरी नै दाना दिएर पालिरहेका छौँ। अनि तपाईँले अनि चाहिँ मजाले सुँगुरै पाल्नुहुन्छ भने सानोतिनो पाल्ने भयो भने पनि वर्षको मजाले तपाईँले कमाउन सक्नुहुन्छ 7-8 लाख है। नर्मली 7-8 लाख खाइवरी बचेको 7-8 लाख है साथीहरू। फेरि 7-8 लाख त हो नि, त्यति त चाहिँ अब त्यसमा खानु पर्यो लाउनु पर्यो भन्नु चाहिँ खाइवरी लाइवरी त्यति चाहिँ बच्छ है साथीहरू है। मेरो पनि अहिलेसम्म चाहिँ यो पालि चाहिँ त्यति बच्ने रहेछ, मैले पनि हिसाब किताब गरेको। अब मैले त भनिहालेँ तपाईँहरूलाई, मैले गरेको 6 वर्ष भयो। 6 वर्षमा 2 वर्ष त रोग लागेर मैले खोरै खाली राख्नु पर्यो, त्यहाँबाट फेरि सुँगुर हाल्दा फेरि ऋण काटेर हाल्नु पर्यो। अनि त्यही भएर यस्तो साह्रो छैन। यो वर्ष चाहिँ मलाई मजाले फापिरहेछ सुँगुरहरूले पनि है। अनि भाउ पनि बढेको हुनाले चाहिँ यो पालि चाहिँ कम्तीमा कम्ती मैले त्यति चाहिँ भनौँ न त्यति चाहिँ कमाएको रहेछु हिसाबमा गर्दाखेरि चाहिँ त्यति चाहिँ कमाएको रहेछु मैले हिसाब गर्दा चाहिँ साथीहरू है। अनि मैले पनि कमाएर नै भनेको तपाईँहरूलाई। हुन्छ, मेहनत चाहिँ गर्नु पर्यो है। मेहनत जता छ त्यसमा फल मिठो आउँछ। मेहनत छैन, अल्छी गर्नुभयो भने चाहिँ हुँदै हुँदैन। मेरो भेना चाहिँ अलिक अल्छी हुनुहुन्छ क्या है, अनि अलिक अल्छी हुनुहुन्छ भनौँ न। अनि त्यही हो साथीहरू, मेहनत गऱ्यो भने जे पनि हुन्छ, मेहनत गरेन भने केही हुँदैन भनेपछि थाहै होला है। अनि अब सुँगुर पाल्नुहुन्छ, सुँगुरमा दुःख छ, दुःख अनुसार फेरि फाइदा पनि छ है। दुःख जति गर्नुहुन्छ त्योभन्दा डबल फाइदा हुन्छ। दुःख गरिरहेको हुन्छ अनि जब पैसा आउँछ त्यो दुःख सुख सबै भुलिन्छ क्या है। अनि मेरो सुँगुर चाहिँ अब काटिसक्नु आँट्यो। अब चाहिँ लगभग लगभग अब 3टा मात्रै बाँकी छ साथीहरू। ठुल्ठुलो सासानो सबै काट्यो। सबभन्दा सानो मेरो चाहिँ, मैले तपाईँहरूलाई जहिले भनिरहेको छु, मेरो सबभन्दा सानो 60 पुग्छ, 50-60 पुग्छ भनेर। यसपालि सबभन्दा सानो 60 पुग्यो, त्यहाँबाट माथि नै 70। अनि यो ठुल्ठुलो काट्नु बाँकी छ साथीहरू। अब यो बुढाले हेर्नुभएको छ, अब जहिले उहाँहरू काटिराख्ने हेरेपछि ठक्क उहाँले चाहिँ 95सम्म हेर्नु भएको छ यो सबभन्दा ठुलो चाहिँ। अब हेरौँ कति साट्छ है। तर उहाँले हेरेको चाहिँ ट्याक्क ट्याक्क मिल्छ क्या। हिजो काटेको उहाँले ठ्याक्कै 70 त कट्छ भन्नुभएको थियो, ठ्याक्कै 70 कट्यो। मैले चाहिँ 60 मात्रै पुग्छ होला भनेको थिएँ, तर होइन रहेछ। अनि अब यो 3टा बाँकी छ, 3टा। अनि यहाँ एउटा यो चाहिँ घर खर्चको लागि काट्नु पऱ्यो भनेको, यो सेतो एउटा ठुलो छ क्या अरू यहाँको जत्रै। अनि यो एउटा काट्ने भनेको 4टा बाँकी छ साथीहरू। अनि फाइनल सबै काटेपछि चाहिँ कति साट्छ के साट्यो म तपाईँहरूलाई अपडेट दिँदै नै गर्नेछु है। मस्त खाएर मस्त सुतिरहेछ। अनि त्यही हो साथीहरू, तपाईँहरू पनि मेहनत गर्नुहोस्, आफ्नै ठाउँमा व्यवसाय केही गर्नुहोस्, आफ्नै देशमा। नहुने होइन साथीहरू, हुन्छ, मजाले हुन्छ। आफ्नो फ्यामिलीसँग बसेर है, आफ्नो परिवारसँग बसेर होइन, अर्काको काम गर्नु, अर्काको ठाउँमा गएर फ्यामिलीबाट टाढा रहेर होइन, अर्काको किचकिच अर्काको हुकुममा चल्नुभन्दा आफ्नै देशमा बस्नुहोस्, फ्यामिलीसँग बस्नुहोस् अनि केही गर्नुहोस्, एकदमै राम्रो हुन्छ। केही गर्नुहोस् भन्दा सुँगुर पाल्नुहोस्, राम्रो हुन्छ है। अब अरू अरू त मलाई पनि थाहा छैन नि त, अरूमा कति फाइदा हुन्छ अरू व्यवसायमा। अब सब्जी खेती भनौँ, अनि त्यहाँबाट बाख्रा पालन, भैँसी पालन, गाई पालनमा कतिको हुन्छ त्यो त मलाई थाहा छैन नि त। मैले त अब यो सुँगुर पालेको छु अनि सुँगुरमा फाइदा हुन्छ मलाई थाहा छ, अनि त्यही भएर मैले तपाईँहरूलाई भनेको हो है। दुःख गरे अनुसार चाहिँ हुन्छ, हुँदैन होइन साथीहरू है, तर दुःख गर्नु पर्यो। अनि त्यस्तै हो साथीहरू, मजाले पाल्नुभयो भने जति पाल्नुहुन्छ त्यति वार्षिक तपाईँहरूले कमाउनुहुन्छ। अब त्यो तपाईँहरूको ठाउँमा छ। अब 5वटा लाएर मैले वर्षको 7-8 लाख कमाउँछु भन्ने त्यो सपना मात्रै हो। 7-8 लाख वर्षको मजाले बचाउनु, खाइवरी बचाउनु चाहिँ त्यति चाहिँ सक्नु पर्यो साथीहरू। यत्रो गरेपछि होइन, यत्रो गरेपछि त्यति त नबचाइ त के गरेको हुनु त होइन। अनि फ्यामिलीसँग बुढाबुढी मिलेर टक्क गरेर मेहनत चाहिँ गर्नुपर्छ है साथीहरू ल। अनि आजको लागि मेरो भिडियो कस्तो लाग्यो तपाईँहरूलाई कमेन्टमा भन्नुहोस्। आज चाहिँ यति नै साथीहरू, फेरि अर्को यस्तै मोटिभेसन भिडियो अनि राम्रो भिडियो लिएर म आउनेछु। आजको लागि चाहिँ यति नै, बाई बाई।